हेलो गाइज, नमस्कार। स्वागत छ हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई है। हामी त अस्ति भर्खर काठमाडौँतिर बसिया थियो। अहिले काठमाडौँबाट फेरि चाहिँ नि घरतिर आइया छ, गाउँघरतिर। गाउँघरमा आएर पुरा मकै खन्ने, के अरे मकैमा पानी हाल्ने, आलु खन्ने, अलिअलि आलु लगाएको थियौँ, आलु पनि खनिराखेका छौँ। मेरो बुढीले आलु खनिराखेका छिन्। हिजो पुरै यो प्याजमा पानी सानी हालेर गोडमेल गरियो। आज भोलि हाम्रो तराईतिर आज भोलि पनि आलु अलिअलि हुँदो रहेछ। हाम्रो मकैबारी हेर्नुहोस्, हेर्नुहोस्, गाउँघरको हरियो परियो। गाउँघरतिर त बेग्लै हुन्छ हो, अर्ग्यानिक हावापानी मजाले चट्ट। ल हेर्नुहोस्, यी अनारदाना पनि मजाले चाहिँ नि फुल्या छ। यतातिर ब्रोइलर पाल्ने कुखुरा खोर पनि छ। लौका लगाइया छ, फर्सी हेर्नुहोस्। अरहर पनि अझै काट्ने बेला भएको छैन, फलिरहेछ अरहर। मकैबारी हेर्नुहोस्, आलु खनेको हेर्नुहोस्। हाम्रो बुढाबुढीको अब गाउँघरमा आएपछि कामै काम हुँदो रहेछ। ल हेर्नुहोस्, यता भिन्डीहरू टक्क, भिन्डी गोड्ने, मकै गोड्ने, त्यसपछि बोडीहरू हेर्नुहोस्, उता मुङको दाल लगाएको छ, मकै हेर्नुहोस्, हाम्रो बारी हेर्नुहोस् है। कामै काम, के गर्ने, काठमाडौँतिर गयो, काठमाडौँतिर कामै काम, अब गाउँघरतिर आयो भने गाउँघरतिर कामै काम। बोडीहरू अब फुलिसकेको छ, फल्न आँटेको छ, मुङहरू फुलिसकेको छ। अब पाकेपछि फेरि टिप्न आउनुपर्छ। अब दुई चार दिनमा फेरि चाहिँ काठमाडौँतिर जाइ होला जस्तो छ। ल हेर्नुहोस् मुङहरू फुलेको। आहा, गाउँघरतिरको हरियो परियो बेग्लै हेर्नुहोस् त। जताकतै हरियाली हरियाली।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। तपाईँहरूलाई त कहिलेकाहीँ बोरिङ भ्लगहरू हेर्दाखेरि त्यस्तो फिल हुन्छ होला कि, लाइक मेरो इन्ट्रोमा अब लाइक नयाँ भिडियो नयाँ जोस भनेर भन्छु नि त, जोस त हुन्छ हुन्छु गाइज होइन, तर भिडियोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्टेन्टहरू जोसको हुँदैन नि त। सो तपाईँहरूलाई पनि कहिलेकाहीँ त बोर लाग्छ होला, ए जोस मात्र भन्छ जोस नै हुँदैन भनेर। तर भ्लग बनाउने जोस चाहिँ मसँग चाहिँ गाइज 365 डेज नै छ गाइज है। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, एक वर्ष क्रस भइसक्यो, 500 भन्दा बेसी भिडियो भइसकेको छ कि मेरो लगभग एक वर्षभन्दा बेसी आजको दिनसम्म नन स्टप भिडियो हालिरहेको छु, नन स्टप होइन। त्यही हाम्रो जेनजी आन्दोलनमा चाहिँ अलिकति स्किप भएको थियो, किनभने त्यो टाइममा अब युट्युब नै उ भएको थियो होइन, नत्र मेरो तर्फबाट चाहिँ 365 डेज कन्टिन्यू हालिरहेको छु क्या गाइज होइन। So it's not a joke guys है। अनि आज चाहिँ हामीले बिहानै गएर बाइक सर्भिसिङ दिएर आइसकेको छौँ। अनि हामी चाहिँ बाइकमा जाने फिक्स भयो। दिपा अनि दिदीहरू अनि दाईहरू चाहिँ प्लेनमा जानुहुन्छ, अनि म, विष्णु, रेगा, अम्मु चाहिँ हामी चाहिँ बाइकमा जान्छौँ। हामी चार भाइ भोलि नै पर्सि जानेवाला छौँ टक्क लगाएर। अनि साथसाथै आज मम्मी ड्याडीहरू पनि अब पुग्दै हुनुहुन्छ होइन, अबको एक डेढ घन्टामा पुगी पनि सक्नुहुन्छ चट्ट लगाएर। अनि दिदीले चाहिँ यहाँ अब मासु सासु पकाउँदै हुनुहुन्छ। अनि दिदी मासु मात्रै, टक्क पकाउँदै हुनुहुन्छ गाइज है।
मासु होइन क्या, मासु।
अनि ल दिदीलाई थाहा थिएन फेरि मम्मीहरू आउनु लाग्नु छ भनेर, दिदीले हाम्रो लागि मात्र पकाउनु भयो। अनि त्यो मम्मीहरूलाई भनेर मासु पकाउँदै हुनुहुन्छ। अब खाइपी गरेर अब मार्केट गोदाम पनि जानुपर्छ अब गाइज। अब चाहिँ हामी खाना खाँदैछौँ टक्क लाएर, चट्ट लाएर। अनि दिपाको यहाँ घाउ आएछ कि मुखै सुन्निया छ, अहिले देखाउनु एकछिनमा सन्चो हुन्छ। ल गाइज ल, अब चाहिँ हामी खाना खान्छौँ। मम्मी ड्याडी नै आउने बेला हुन आँट्यो है। मिठो भएछ दिदी।
मिठो भएछ?
यो साग छ नि,
च्याउ हालेको हालेन। त्यो लट्टेको च्याउ, ए लट्टेको च्याउ भन्नु।
यो साग पनि कस्तो मिठो हुन्छ कि। मम्मी ड्याडीहरू पनि पुग्न आँट्नु भएको छ होइन। अनि दिदी एकैछिन छोरीको रिजल्ट छ अरे, त्यो दिन जानुभएको छ। अनि दिपाको फोटोसुट गरिदिनु छ गाइज आज, किनभनेपछि भोलि नै पर्सि हामी निस्किनु पर्ने हुन्छ नि त। सो आज चाहिँ मजाले फोटोसुट गरिदिने। अनि दिपाले त्यहाँ अलिकति पिम्पल हुन्छ पिलो जस्तो, अब मुख सुन्निएर अलिकति त्यहाँ सेकाउँदैछ, फ्रेस हुँदैछ। अनि फोटोसोटो सुट गर्नुपर्ने हुन्छ गाइज।
चट्ट लाएर अनि हामी पनि यसो एकजोडी सर्ट कट्टुहरू किनौँ भन्ने भइरहेछ। हेरौँ अब के हुन्छ है त। गाइस ठ्याक्क टोइलेट बसेको थिएँ म होइन, ठ्याक्क मम्मी ड्याडी पनि आउनुभयो क्या। सो अहिले चाहिँ मम्मी ड्याडी आइसक्नु भएको छ। आमामामा यो मेली बुनक्यान। ल नानी नि आएको छ। के छ हौ तेरो हालखबर?
ठिक छु दादा।
काली भएछ यो त।
होस्ट गर्छु।
त्यति छैन, ठिकै देख्छु म त।
काली काली भएछ। ल ड्याडी मम्मी नि आइसक्नु भएको छ च्याट्ट लगाएर। जाम परेछ मम्मी?
त्यही भएर त ढिलो दसैँतिर नै आइपुग्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
गाइस यहाँ हेर्नु है खुर्सानी टमाटरहरू त बाफ रे बाफ।
आलु हो, अर्को त्यसमा चार छ भन्दा छ।
सबै बोरै बोरामा सबै सब्जीहरू मम्मी। ल अहिले ब्रस गर्न अनि खोल्ने बेला भन्नु है। के के लिएर आउनुभएको छ त मम्मीले यहाँ?
यो बन्दा हुन्।
भन्दा जेब्रा ब्याग पनि लिएर आउनुभएको छ त।
चाहिन्छ त यहाँ। यो छ चनाको दाल है यो।
भाउजू अलि सन्चो छैन नानी।
अनि त्यो त भने म थाहा पाइहालेँ नि यो छोरीको नाम देखेर। यो लसुन।
हिजो राति झगडा परेको थियो, मैले गम्मा गम मुखै मुखमा हान्दै अब क्या मम्मी सुन्ने छ होइन त दिदी? दिदी त रेफ्री हुनुहुन्थ्यो उहाँ। ल भाइले जित्नुभयो भन्दै मलाई 5000 पुरस्कार दिनुभएको थियो।
यो मसुरको दाल हो है।
ए हो ल। अरू अरू मम्मी?
यो त ड्याडीको त्यही भएको खाने।
ए लगेर जानुभएको थियो यहाँको? उहाँ गएर के कस्तो थियो मम्मी खानपिन?
खुवाएँ।
नै मतलब कस्तो के जे पाइ त्यही खाने यताउता त्यस्तो त गर्नुभएको थिएन?
यो तेल हो है।
तोरीको तेल, तोरीको तेल। आमा ल। के के खै माया नानीले गिफ्ट ल्याइदिएछ अरे तिमीलाई, खै के ल्याएछ थाहा छैन। आउन पर्ख नानी, यहीँ बोलाउँछ तेरो भाउजूले। तिमी उतातिर फर्क, नानीको अनुहार क्याप्चर। आमा के यहीँ ल्याउँछिस्?
सबै खेल्न।
अँ एक उतै फर्क न एकछिन। गाइस यहाँ नानीले के ल्याएको छ है।
आफैले बनाएको।
आमा कस्तो दामी। पक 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 पक, आइज आइज, यस्तो पछाडि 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 हान्दा हेर एकैछिन है। ए उता फर्क न। ल अगाडिबाट जा नानी। के हो? त्यो खोला न, के हो त्यो चाहिँ भित्र के छ नानी? बस्नुहोस् त्यहाँ पनि।
चप्पल केही किनिदिनु भएको थियो मम्मीले, चप्पल झुम्का थियो।
अम्बा पनि ल्याएन। गाइजु आँखा पुरै सुन्न आएको छ।
नानीलाई।
आफै बनाएको जस्तो अहिले नानी?
ठ्याक्क मैले यस्तो किन्ने सोचिरहेको।
ए अँ ठ्याक्कै किन्ने सोच्दै थियो नि हिजो भर्खर भन्दै थियो, अनि हामीले नकिनेको ठ्याक्कै भएछ, पर्दैन किन्न।
ठिक्क भएछ नानीलाई।
भएछ कि कस्तो। Thank you so much मेरो नानी। कस्तो दामी है। ल यो पनि
के हो त्यो चाहिँ नानी?
झुम्का छ त्यो त।
पप्पा तँलाई ल्याउन आउँछ यस्तो यस्तो। त्यो यो नानी भएको यसको यो हेर्नु हेर न माया यो।
के भएको त्यो?
त्यो हामीले कुरा गरेको थियौँ नि त, त्यो कुरा गरेको थियौँ नि त बाइकबाट।
मर्ने गरी गाली गर्नुपर्छ नि। अनुहार बिगारिदिने हो त यस्तो राम्रो मान्छेको छोरी
बिचरा अँ भने यहाँ ठ्याक्कै दाग बसेछ है, ठ्याक्कै दाग बसेछ।
यस्तो खाएर अनि कस्तो अनि खाएको मान्छेसँग चढ्ने पनि तिमीहरू पनि उस्तै हो।
खानु भएको थिएन त्यो दिन फेरि।
ए हो र?
नखाएर खै कसरी लडाउनु त।
पर्फेक्ट हुनुहुन्न नि त। ए कस्तो दामी गोल्डन कलर।
लास्ट दामी छ, भगवान् हुनुहुन्छ हेर न यहाँ।
तैँले आफै चुज गरेको?
आफै।
बाफ्रे त ठुली भइसकेको छ अरे नि, कति लम्बो छ अरे गाई त।
झन् लम्बो।
उठ त, उठ त।
कति लम्बो हुनु।
कस्तो दामी यो अब हाम्रो नयाँ उको लागि चाहिँ बेस्ट हुन्छ।
बिजनेसको लागि। ल गाइस नानीले ल्याइदिएको रहेछ होइन, सानो सानो कुरा।
Thank you so much मेरी नानी, कस्तो क्युट लाग्यो कि।
यस्तो देखाइदिउ नि त माया, यस्तरी देखाइदिउ नि त माया।
बनाउँछ पसलमा बसेर।
अनि यसले कहाँबाट सिक्यो हो बनाउने यसले मम्मी?
त्यही टिकटकबाट सिक्यो।
यहाँ यो पछि बनाएर बेच्न लाउनुपर्छ यसलाई। नि माया?
ल गाइज, ल नानीले पनि ल्याइदियो रहेछ गिफ्ट सिफ्ट यताउता। अनि घरबाट पनि यति सामानहरू आयो। अब यहाँ हेर्नु है गाइज, दिपाले खाने भनेर यहाँ बासमती चामल पनि ल्याइदिनु भएको छ मम्मीहरूले। यहाँ त के के हो के के हो गाइज सामान त। अब भरे बेलुका मम्मीहरूले मिलाउनुहुन्छ अब। ल गाइज, ड्याडी मम्मी अब खाना खाँदै हुनुहुन्छ होइन, चट्ट लाएर। यसको चाहिँ यो अनुहार यहाँ बिग्रियो कि
अहिले त धेरै भएको छ, पहिले पनि छ नि त।
कसले टिका लगाइदियो लाउन चाहिँ यसरी?
बाबाले।
कहाँको? के थप्छिस् भन्ला नानी? के लजाउँछिस्?
नाइ।
त्यो त अस्ति त्यत्रो बसेर गएको थिइस्, लजाउनु त। काँक्रा त्यहाँ छ, उ गर ल है। खा। ल गाइस, ल अब ड्याडी मम्मी यता नानी खाना खाँदैछन् चट्ट लाएर है। म एकछिन यता दिपाको फोटोसुट गरिदिनु पऱ्यो। यहाँ मेरो स्थानीयलाई दिइसकेको छु है मैले यहाँ। अब फेरि अब जम्छ नि त फेरि यहाँ देवर भाउजूको, ए देवर भाउजूको हुन्छ नन्दा भाउजूको। बिगारे क्या हो अहिले?
छैन।
ऊ खुट्टाले गाई चाहिँ मान्छेले दिनमा चारचोटि भात खाने नि बेला हुँदैन। बिहान भर्खर खायो होइन, खाना खाएको 2 घन्टा भएको छैन। यी मासु बचेको त देख्नै हुन्न यसलाई त।
अहिले पकाएर मकमक पारेर मासु राख्दैन।
फेरि मासु बनाएर राखिदिन्थ्यो त फेरि खाइहाल्छ त नि रेखा। गाइज यहाँ मम्मीसँग मैले सपिङ गर्ने पैसा मागेको होइन, यहाँ एक गड्डी छ भन्नुभयो क्या नि यहाँ। बाफ्रे बाफ, खै खै अरू अरू पनि छ कि? ए एक गड्डी के? माया माया ल माया हेर एकैछिन हेर, मैले मम्मीसँग लगभग लगभग 2 वर्ष पछाडि आज सपिङ गर्ने पैसा मागेँ, 2-3 वर्ष पछाडि। यहाँ हेर मम्मीले मलाई एक गड्डी पैसा दिनुभएको छ सपिङ गर्नलाई। देखाउँ यी हेर एक गड्डी पैसा यी कति छ यहाँ यी। तर गाइज यो 20 रुपियाँ भए पनि यो आमाले दिएको पैसा फेरि गाइज 20 रुपियाँ पनि यो 20,000 हो एउटा नोट, 20,000 40,000 यहाँ 10 लाखभन्दा धेरै छ, हो कि होइन माया? हाम्रो बाइक चाहिँ रेडी भइसकेको छ पर्सि पोखरा जानलाई। अन्त रेखा अन्त रेडी छस् कि नै त? म पनि रेडी, हाम्रो बाइक पनि रेडी भइसकेको छ। एउटा त्यहाँ छ, एउटा यहाँ छ, चट्ट लगाएर हामी दुइटैको बाइक रेडी भइसकेको छ है। यो हो नि त फेरि असली त
यो त फेरि अनएक्सपेक्टेड हो नि त, फेरि घोडा हो घोडा यो त अफरोडिङमा अब
घोडा होइन। ल गाइज ल
ड्राइभर कच्चा पर्नु परेन।
गाइज तपाईँहरूले मेरो इन्स्टाको रिल्समा हेर्न सक्नुहुन्छ, मैले यो दुइटा बाइकको एउटा भिडियो हालेको छु। त्यसमा के लेखेको छु भन्दाखेरि एक दिन चाहिँ यो बाइक र त्यो बाइक चाहिँ BMW र मर्सिडिजसँग चाहिँ रिप्लेस हुन्छ भनेर भनेको छु होइन। सो हुन्छ पनि। सो यो बाइक अनि हाम्रो त्यहाँ बाइक छ है त। र हाम्रो चाहिँ बाइक सर्भिसिङ भइसकेको छ होइन। अनि अहिले चाहिँ हामी दाजुभाइ सानो अलिअलि यसो सर्ट प्यान्टहरू किन्न जाँदैछौँ रेखा र म। अहिले त बाइक फेरि हाम्रो ठ्याक्क हामी लङ ड्राइभ जानुभन्दा अगाडि जहिले बाइक चेकअप गर्ने हो क्या। अहिले त्यस्तो मजा मक्खन भएको छ नि गाइज होइन, दामी भएको छ, स्मुथ भएको छ होइन।
पागल गोदिरहेको छ क्या,
किनभने बाइक पनि मेसिन पनि हामी जस्तै हो क्या, यिनीहरूलाई पनि टाइम टाइममा गर्नुपर्छ होइन। मेरो बाइक 2.5 वर्ष भएको छ, त्यही पनि स्टिल न्यू छ, फ्रेस छ। रेखाकै हेर्नु होइन, जतन गर्नुपर्छ यस्तै हो। ल त्यही हो, अहिले चाहिँ हामी सपिङ गर्न जाँदैछौँ है त। के अरे
महँगो लुगाको त मतलब हुन्छ नि।
अहिले चाहिँ हामी सपिङ गर्न आइसकेको छौँ गाइज होइन। मैले चाहिँ लाकोस्टेको किन्दैछु।
फर्स्ट टाइम आउँदैछु मैले लाकोस्टेको कुरा।
ल ठिक छ,
अनुहारमै चमक भेट्ने आइदिने कि
प्रिमियम कुराको होइन। अर्को ट्राई गर ल, एउटा यो डन भयो।
सिधै।
अलराइट गाइस, हाम्रो फाइनली सपिङ भइसकेको छ होइन। तर एकचोटि सपिङ आयो भने पनि
जे होस् हामीले गर्दैनौँ, गऱ्यो भने चाहिँ
गऱ्यो भने के हो क्या गाइस, त्यही भएर सपिङ आउनै मन लाग्दैन गाइस के। एउटा सामान किन्ने भनेर आएको हुन्छौँ होइन, त्यही हो। बक्स देखाइदिन्छ यत्रो छ, यत्रो सामान लिएर आएको छौँ होइन। अनि ड्याङ्गै त्यही हो गाइस होइन, एउटा भनौँ न
यो सबै चाहिँ प्रिमियमहरू, सबै प्रिमियम सामानहरू मात्रै लिएको छ कि।
घर गएर देखाउँछु नि तपाईँहरूलाई के के किन्यौँ भनेर होइन। ल त्यही हो गाइस, अब कमाएपछि अलिअलि खर्च गर्नै पर्छ। कता देखाउने? अहिले चाहिँ हामी कपाल काट्न आएको छौँ गाइज। ला भोलि त हामी पर्सि त हामी थ्रेडिङ गर्नुपर्ने थियो गाइज। मेरो चाहिँ कपाल काटिसकेको गाइज, रेखाको चाहिँ फुल कटिङ हुँदैछ टक्क। के छ हौ डेडो? अहिले तँलाई हुँ हुँ के गर्दैछ यो? आम्मामामा ओए,
हजुर।
के गर्दैछस् हौ त?
लेख्दैछु।
के लेख्दै?
घर लेख्दैछु।
अनि यो चाहिँ के हेर्दैछस् तैँले?
ऐ।
पुरा त पुरा यो त उसको हेर्दैछस् त, यो त दुबईमा किन्न लाइस् क्या जग्गा? हँ? खै त ओ मेरो माया, के छ खबर? नानीले त राम्रै काम दिएछ। ओहो, यो सानो टमाटर त फेरि लभली हो त यार। खै ल्या नि तेरो भाउजूको लागि खानेकुरा।
ए।
तेरो लागि मैले फेब्बी खानेकुरा ल्याइदिएछु माया, फेब्बी। बाफ्रे बाफ।
ऊ अर्को त्यहाँ छ एक।
ओहो गाइज, कस्तो राम्रो राम्रो टमाटर हेर। ओ my God,
आफै फलेको रे यार, छक्क पर्दो कुरा के यो त।
आफै उम्रेको हो त्यो।
आफै उम्रेको कि?
बारीमा।
ए माया खोल न,
के बनाउन आँटेको यो टमाटरको? अनि लसुन हालेर?
सबै।
ए, बनाउनु नै पर्यो लसुन हालेर।
कस्तो मिठो हुन्छ।
बवाल हुन्छ हौ।
हो।
के हो, खाइहाल न, मिठो छ,
मिठो त।
मुङको दालमोट।
खाऊ न। लिएर न फेरि अब नै
एकछिनमा खान्छु क्या, म अहिले काम गर्दैछु।
एकछिनमा खान्छु भन नि त। लगाइ अहिले चाहिँ हामी रुममा पुगिसकेका छौँ होइन। अनि हामीले चाहिँ के के किन्यौँ देखाउँछु म। ए त्यो बिग्रिन्छ के, देखा तेरेका त्यो फुल नदेखा ल, पुरै स्वाट्ट।
खै के हो?
हेर्नु नि प्याकेजिङ हेर्नु कि गाइज। यो एउटा हाम्रो सुज भयो होइन हाम्रो यो।
कसको यो अब
अनि यो कस्तो खाले, यो चाहिँ न्यु इयरमै देखाउँछु गाइज, किनभने यो अहिले यस्तो मजाले प्याकेज लाइक प्याक गरेको छ नि त, हामीलाई यो उता न्यु इयर जाने बेला प्याक गर्न नि सजिलो हुन्छ। अनि एउटा अर्को त्यहाँ छ होइन, अनि बाँकी हाम्रो लुगाहरू यहीँ छ। न्यु इयरमा हेर्नु होला गाइज, टक्क लगाएर। आज त यति हिँडेको छ, यति हिँडेको छ गाइज होइन, कुरै छोडिदिनु। कपाल जति सेट गरेर जति मिलाए पनि यो बाइक चलाउने मान्छेहरूको चाहिँ पीडा चाहिँ यही हुने कि। के कसो मेरो माया, केटी कस्तो कपाल हुनुपर्ने कि फनक्क होइन। मेरो माया चाहिँ अलिकति जो सेन्टीमा छ।
छैन।
किन हो यस्तो सेन्टी?
तपाईँ खानु हो सेन्टी?
तिमीले खाइछिन् खाइछिन्, भुटान खाइछिन्। अनि के बनाउँदैछौ त अहिले तिमी?
अचार।
के को अचार?
टमाटर।
किन
खाने।
किन खाने? के छ अनि मेरो मम्मीको खबर चाहिँ?
ठिक छ।
घर कति दिन बस्नु पऱ्यो मम्मी?
घर 10 दिन हो कि?
10 दिन चाहिँ होइन है, हावा बोलिहाल्ने कि फेरि अब म मम्मी अब होइन, हिसाब लाउन नि सकिने, एक हप्ता बस्नु कि रेखा सुनिस्, 10 दिन बस्नु पऱ्यो अरे मम्मी।
कति कति दिन भयो त? कहिले शनिबार पुग्यौँ, शुक्रबार गएको नि।
अनि एक हप्ता 10 दिन, एक हप्तामा कति सम्झिनु भयो त हामीहरूलाई?
शुक्रबार गयो, शुक्रबार एक हप्ता भयो। 9 दिन त 10 दिन। ए पुरै दिनकै।
पुरै दिनकै।
ल अब यहाँ भएपछि हामी त उहाँ एक तरकारी बनाऊ खा, यहाँ त चामल के के लाग्यो के के।
खै त हाम्रो आइफोनवाला भैया बत्ती सत्ती निभाएर त्यहाँ हेर्ने के गाई चाहिँ, यहाँ हेर्ने के गाई, डुकाटीको घडी, चान्चुने घडी हो त 40,000को घडी, 2 लाखको फोन होइन त, कपाल पनि हालिदिने रे के गाइस, तुरुरु पारेर। ल गाइस, आज मैले भनेको थिएँ नि मौसमी बेलुकासम्म हेर्नु कस्तो भइसक्यो ड्याडी।
बेलुका घुम्न जाने भन्दा फेरि।
अँ उस्तै क्या, त्यही भएर हामी हिँडेकै छैनौँ क्या गाइस।
फ्रिजमा राखेर खाँदा हुन्छ क्या।
दिपाले होइन टक्क लाएर यो घरबाट आएको सानो सानो टमाटर यस्तो बवाल तरिकाले बनाएको छ।
चाखला आज।
ओके मेरो माया, चाखा होइन आज त दबाके खाएंगे हम खाना। कैसे खाएंगे? दबाके।
कति हो?
गाइस देख्नुभयो नि,
कति कान मेरो जाम
खास त गाइस मेरो यो साइड साइडको कपाल र दायाँ बायाँ गाला पड्काएर दिपाले नै उडाएको हो कि, यस्तै पिट्दै अनि मेरो एउटा कपाल झर्दै के पड्किने गरी दिइतको फुच्चीले। म पनि हान्छु त्यो,
लु त लु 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 लु।
हान्दैन कि ल तिमी नै हान बरु, ल ल तिमी हाने कि ल।
के को हान्नु? त्यो गरेको बेला पो हान्छु त हौ।
ए मेरा साथ नहीं छोडेंगे।
मम्मीको अगाडि लाज छैन कि हेर्नु न।
के को लाज? मम्मीलाई पनि म यहाँ गालमै चुप्पा गरिदिन्छु। मम्मीलाई पनि माया हो, बुढीलाई पनि माया हो, के हो कि होइन मम्मी?
त्यही त। हो।
अनि पहिलो मेरो पहिलो माया भनेको मेरो मम्मी हो, अनि मम्मी बाबा, अनि दोस्रो माया भनेको तिमी हो। त्यसमा के को लाज हो कि नै मम्मी? मम्मी अरे त्यो कपाल सेट गरेर होला, यति तालु देखिरहेको छ क्या साइडको। अनि मम्मीले खाना पकाउँदै क्या चट्ट लाएर मम्मीले पकाएको खाना खाने यो टक्क लाएर। फेरि मम्मीले फेरि प्योर घरको तरिकाले बनाउनुहुन्छ गाइज होइन, गाउँघरको। हेर्नु यत्रो ठुल्ठुलो गरी काट्नु भएको छ सागहरू होइन। अब यस्तो हुन्छ गाइज होइन, किन गाउँघरतिरको लाइक छुट्टै हुन्छ क्या, त्यो सहरको छुट्टै नाम।
ठुलो काट्नुपर्छ रे त्यस्तो। यहाँ।
अब गाउँघर भनेपछि गाउँघरकै तरिकामा चल्नु पऱ्यो नि त गाइज। अँ भन्नु।
यस्तो क्या यो तरकारीहरूलाई धेरै मसिनो काट्यो भने त्यसको भिटामिन त्यही गरी नष्ट हुँदै जान्छ क्या। त्यही भएर हो, त्यही भएर।
ए हो, बुझ्नु भयो नि गाइज, त्यहाँ बुझ्नुभयो अरे है। अब चाहिँ गाइज आज रेगाको व्याक्स हुँदैछ टक्क लाएर, हेरौँ है त केटोको कति छ दम। एकैछिनमा, एकछिन वेट गाइज, अब रेगाको है बिचार। ओ my god, sexy leg piece काटेर खाउँ।
एक दिनमा चेन्ज गरिदिन्छु है। अब मेरोमा मात्र लगइन भएन। अय्या एक्कासी तानिदिनु छ त पछि।
कस्तो झन् गोरो टाइपको क्या
तिमी यो कुरा गर्छौ, अघि ड्याडीले भने हाम्रो त फाल्यो भनेर होइन, ठ्याक केटीको जस्तो खुट्टा नगर भन्नुभयो कि ड्याडीले होइन।
के
अनि ड्याडीले हेर मेरो भन्नु, ड्याडीकोमा एउटा भुत्ला छैन होइन। यहाँ हेर न माया, ड्याडीको त यतातिर होइन, लिटरली ल यति गोरो छ र माया कुरी छोडिदियो कि खुट्टामा त भुत्लै छैन ड्याडीको।
कसरी तिमीहरूको चाहिँ आयो त? न
खै
के म त
ड्याडीको न मम्मीको।
भने
अरे अचम्म लाग्छ हौ।
ए यहाँ हेर्नु न, यसको बाउले एक्सिडेन्ट गरेर यसको यति राम्रो मेरो बहिनीको
अब यो जाँदैन
अनुहार नै बिगारिदियो कि।
यसको
एउटा राम्रो खालको क्रिम किनेर ल्याइदेऊ न, त्यो यस्तो जाने दागको क्रिम हुन्छ क्या।
कस्तो हुने त।
यो त ऊ गरेपछि हुन्छ क्या त्यो सुपमा के अरे ऊ के के पिस्यो भने।
अँ हुँदैन है।
यसको माया थ्रेडिङ गराइदियो भोलि।
दुख्छ
दुख्छ, हामी दाईहरू त गर्छौँ, देख्छ।
दुख्छ।
ए तेरो भाउजूले नि गरिदिन्छ, माया आज गरिदिन्छ हाम्रो, गरिदियो है। गाइस खुट्टा त यसको खुट्टा त कस्तो त्यो भोगटी निकालेर त्यो हुन्छ नि बाहिरको के, त्यस्तै छ हौ।
कस्तो।
थट काम रहेन छ यसको खुट्टा त। यसको खुट्टा भन्दा राम्रो त मेरै खुट्टा छ हौ, हेर्नु त कस्तो दामी छ। गाइस यसको नसा फुलेको हेर्नु त दुखेर च्वाक्कै पार्दियो माया।
प्लिज सुस्त
दुख्दैन के रे, कस्तो हो र दुख।
त्यो अझ तान्ने बेला भन्दा पनि यसरी गर्छ नि त्यति बेला दुख्छ नि रेगा।
त्यो लगाउने बेला चाहिँ दुख्छ के।
अब चाहिँ म बच्चा बच्चीहरूले खुवाउन जाँदैछु गाइस टक्क।
सो गाइस, हाम्रो दादा आइसक्नु भयो त। दादा के छ? थाहा भएको थिएन सामी आउँछु भनेर। अनि आज छिटो आएकिस् त।
छिटो होइन ढिलो भद्यानी।
अरे अहिले त 10 बजी आऊ त्यस्तो कहिले कसो त। ए
मम्मी ड्याडीले यहाँ खाना पस्किँदै हुनुहुन्छ टक्क, एकदम घरको तरिकाले, गाउँघरको तरिकाले बनाउनु भएको छ। अल राइट गाइज, अब चाहिँ हामी खाना खान लागेको छौँ। म आऊ कि खाना खान। ल गाइज, अब चाहिँ टक्क लाएर खाना खान्छौँ होइन।
हेन्सी बोय हिजोको स्क्रिनसट तैँले त्यो जुम गरेर हालिस् कि नै युट्युबमा?
हेन्ची बोय हालिसक्यो
अँ, हिजोको त हाल्नु भएन।
त्यो मलाई त्यो खान लाग्यो। तिमीहरू आफै भ्लग हेर ल, एउटा त्यस्तो हाँसो लाग्ने जस्तो छ भनेपछि ल हेर अनि ल
किन
ए मैले त्यस्तो
तेरो होला। ल गाइज, अब चाहिँ हामी खाना खाँदैछौँ टक्क लाएर।
पहिल्यै हाल्दा।
माया दिपाले चाहिँ खान्न भनेछ।
यो पक्कै नानीको भुत्ला।
माया आऊ खान एक गाँस।
मेरो भुत्ला
मम्मीको।
गाइस तपाईँहरूले मेरो टिकटकमा एउटा त्यो अब भ्लग हेर्नेलाई त थाहा छ, त्यो जुन हामीले जङ्गलमा पिकनिक गर्ने बेला चाहिँ क्याटलाई के भन्ने भन्दाखेरि उल्टो भन्ने मान्छे यही हो होइन। अब त्यो मेरो टिकटकमा हेर्नुहुन्छ अहिले 1.6 मिलियन 16 लाख भ्युज छ कि टिकटकमा।
त्यसमा 1.6 मिलियन।
अँ बे, म छक्क परेको बे हेरेको त बे।
अब भन्छ के भन्छ अरे क्याटलाई,
बिरालो।
अब तालमा लिएर आइ चिकेछ।
सिकेछ है सिकेछ।
अब चाहिँ म भिडियो एडिट गर्छु गाइस। भर्खर दिदीहरूसँग पनि कुरा भयो हाम्रो पोखरा जाने प्लानहरूको बारेमा होइन। सो म त सुपर डुपर एक्साइटेड। अब भोलि एक दिन ग्याप भएर पर्सि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो मलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.